बिहान म जब उठेर घरको गेट खोल्दाखेरि चाहिँ मैले एउटा चिठी पाएँ त्यहाँनिर हो। त्यो चिठी पढेर हेर्दाखेरि चाहिँ अब माने यस्तो घर जलाइदिन्छु, रोसन गिरीहरू त तेरो पार्टीको मान्छेहरू यहाँ आयो भनेदेखिलाई चाहिँ म चाहिँ के अरे तँलाई मार्छु काट्छु यस्तो इत्यादि कुनै के केहरू किसिम किसिमको लेखेको देखेँ। अनि म त त्यो गरेर मैले जब गेट खोलेँ त्यहाँनिर के के टुनामुनाहरू के के भन्छ यो यस्तो प्रकारको देखेँ। अब यो चाहिँ के गर्नु खोजेको त्यो चाहिँ मैले बुझ्नु सकिनँ। रात दिन यस्तो प्रकारको आतङ्क फैलाएर म यहाँनिर एक्लै छु, मेरो सानो नाति छ, म त म भएँ, मेरो नातिले यो सबै देखेर उसलाई डर पुरा डराइराखेको छ। मै रातभरि सुत्दिनँ, एक त के गर्छ कसो गर्छ भन्ने प्रकारको डर आतङ्क भइरहन्छ। यो पहाडमा शान्ति छ? यसले त एकदमै अशान्ति क्रिएट गर्दैछ। के गर्नु खोजेको यो मैले त्यो बुझ्नु सकेको छुइनँ। मेरो छोरा रोसन गिरी चाहिँ कहाँ गएको छ त्यो अहिलेसम्म मलाई पत्तो पनि छैन। यो तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, कहाँ छ के छ त्यो सबै उयो छ। यो चाहिँ गरेर त्यो दार्जिलिङमा शान्ति छ भन्नु देखाउनु खोजेको हो कि आतङ्क फैलाउनु खोजेको त्यो चाहिँ मैले केही बुझ्नु सकेको छुइनँ। यहाँ मलाई बाँच्नु दिन्छ या दिँदैन? तपाईँहरूले मलाई सबैलाई मेरो बिन्ती छ, यो के यो एउटा माने म सिनियर सिटिजन हो, रिटायर भएको मान्छे हो, यहाँ बाँच्नु दिने हो या होइन? यस्तो प्रकारको अरूहरूको घरलाई पनि आतङ्क फैलाइरहेको छ, यो शान्ति हो कि यो अशान्ति हो त्यो पनि तपाईँहरूले भनिदिनुहोस्। अरू फेरि चिठीमा के लेखेको छ भनेदेखिलाई तिमीहरूको घर जलाइदिन्छु भन्दैछ। यो चानबारी एरिया चाहिँ यस्तो हो, सबै घरहरू एट्याच छ, एकाअर्कासँग टाँसिएको घर छ, काठै काठले बनेको घर छ। हाम्रो घर मेरो घर जलाउँदाखेरि चाहिँ अरूहरूको पनि यहाँ सबै सर्वनाश हुनेछ। हुन्छ, यति नै मेरो बिन्ती छ। पुलिस प्रशासनलाई पनि मेरो बिन्ती गर्नु चाहन्छु, यो जसले यस्तो प्रकारको कर्म उयसहरू गरेको छ उनीहरूलाई चाहिँ झट्टभन्दा झट्ट खोजेर निकालिदिनुहोस्। अनि मेरो सुरक्षा चाहिँ यो अर्थात् गाउँ चानबारी गाउँको चाहिँ सुरक्षा गरिदिनुहोस् भन्ने चाहिँ म यहाँबाट निवेदन गर्नु चाहन्छु।